बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। मंगिर 7 गते वृहत जनप्रदर्शन गर्दै एमाले 1 लाख कार्यकर्ता सड़कमा उतार्ने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, मंगिर 3 गतेलाई पेशी। विद्युत प्राधिकरणले निकाल्यो सूचना, उद्योगहरूलाई मंगिर 12 गतेभित्र बकौता बुझाउन आदेश। र अन्तर्राष्ट्रियतर्फ पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिनमा 15,000 भन्दा बढीमा श्वास प्रश्वासजन्य संक्रमण। अब बुलेटिन विस्तारमा। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि रूपन्देही पुर्याइएका रवि लामिछानेको बयान सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका पूर्व गृहमन्त्री लामिछानेलाई मंगलबार बयानका लागि रूपन्देही लगिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ता उमा कुमारी केसीले लामिछानेको बयान सकिएको बताउनु भएको हो। जिल्ला प्रहरी कार्यालयका एक अधिकृतका अनुसार लामिछानेसँग बुधबार र बिहिबार समेत गरी 70 भन्दा बढी लिखित प्रश्न सोधेको र लामिछानेले इन्कारी बयान दिनुभएको हो। मंगलबार दिउँसो विमानमा पोखराबाट भैरवा लगिएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले पहिलो दिन मौखिक र बुधबारदेखि लिखित बयान लिएको थियो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मंगिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो व्यथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्तरीय प्रदर्शन गर्ने तयारी गरेको हो। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सड़कमा आउने एमाले नेताहरूले बताएका छन्। काठमाडौँको भृकुटी मण्डपमा हुने जागरण सभामा एमाले उपत्यकाका 3वटै जिल्लाको सम्पूर्ण पार्टी शक्ति परिचालन गर्ने तयारी गरेको छ। सभालाई प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले सम्बोधन गर्ने तयारी रहेको छ। जागरण सभालाई भव्य र व्यवस्थित बनाउन जनसंगठन र सम्पर्क मञ्च परिचालन गरेको नेकपा एमाले बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले जानकारी दिनुभएको हो। भट्टराईकै नेतृत्वमा 11 सदस्यीय जागरण सभा संयोजन समिति गठन भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी मुद्दा दर्ता गराएका हुन्। यो मुद्दामा मंगिर 3 गतेको लागि पेशी तोकिएको छ। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न स्वीकार गर्दै दरपीठ गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपीठ गरेको थियो। सह रजिस्ट्रार अच्युत कुइकेलले दरपीठ गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिनुभएको थियो। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपीठ बदर गरेसँगै मुद्दा दर्ता भएको हो। मंगिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादी 44 मध्ये 15वटा पदमा एक्लै चुनाव लड्ने भएको छ। उपमहासचिव रामकुमार भट्टराईले 44 मध्ये 15 पदमा पार्टी एक्लै चुनाव लड्ने तयारीमा रहेको बताउनु भएको हो। उहाँका अनुसार बाँकी पदमा विचार मिल्नेहरूसँग सहकार्य गर्न सकिने गरी छलफल भएको बताइएको छ। मध्य प्रदेशका 5वटा ओडा, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्ष, उदयपुर, मोरङ, सुनसरी, ठाकुर बाबा र शुद्धोधनमा हाम्रो पार्टी एक्लै चुनाव लड्छ, भट्टराईले भन्नुभयो। बाँकी पदमा अन्य पार्टीसँग सहकार्यका आधारमा निर्णय गर्छौं। सो पार्टीले एक्लै चुनाव लड्ने भनेका स्थानका लागि अहिलेसम्म कुनै उम्मेद्वार भने सार्वजनिक भएका छैनन्। उम्मेदवारी मनोनयन गर्ने दिनसम्म सबै सार्वजनिक गर्छौं, पार्टी केन्द्रीय कार्यालयका सचिव समेत रहेका भट्टराईको भनाइ थियो। नेकपा एकीकृत समाजवादीले नेताहरूको कार्यविभाजन शुक्रबार बस्ने कार्यदलको बैठक मार्फत टुङ्गो लगाउने भएको छ। असार तेस्रो साता पार्टीको 10औं महाधिवेशन गरेको सो पार्टीले झण्डै 5 महिनापछि नेताहरूको कार्यविभाजन गर्न लागेको हो, जसमा प्रदेश इन्चार्ज, जिल्ला इन्चार्ज, विभागीय प्रमुख, आयोग र जनसंगठन इन्चार्ज लगायतको जिम्मेवारी तोक्न बाँकी रहेको छ। महाधिवेशनमा असन्तुष्ट रहेका नेताहरूलाई समेत समेटेर कार्यविभाजन गर्न लागेको नेताहरूले बताउँदै आएका छन्। नेता जीवनराम श्रेष्ठ, डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री लगायतका नेताहरूले पार्टीमा उचित जिम्मेवारी बाँडफाँड हुन नसकेको भन्दै असन्तुष्ट जनाउँदै आएका हुन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सानोठिमी स्थित विभिन्न कार्यालयहरूको आकस्मिक निरीक्षण गर्नुभएको छ। विशेष शिक्षा परिषदको बैठकको अध्यक्षता गर्न परिषदको सचिवालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी पुगेकी मन्त्रीले बैठकपछि केन्द्रका तालिम, शैक्षिक सामग्री विकास र पुस्तकालय सम्बद्ध शाखाको निरीक्षण गर्नुभएको हो। निरीक्षण लगत्तै मन्त्री भट्टराईले एकीकृत पाठ्यक्रम परिमार्जनको कार्ययोजना एक हप्ताभित्र पेश गर्न र पाठ्यक्रम सामग्रीलाई भाषिक र चित्राङ्कनका दृष्टिले त्रुटिरहित बनाउन सुझाव दिनुभएको हो। मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोग मान्यता तथा समकक्षता, छात्रवृत्ति र वैदेशिक सम्बन्धमा सञ्चालित विद्यालय सम्बद्ध काम गर्ने शाखाको निरीक्षण गरी कार्यप्रवाह, समस्या र चुनौतीबारे जानकारी समेत दिनुभएको हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रसँगको अन्तर्क्रियामा मन्त्री भट्टराईले अनुसन्धानलाई वास्तविक बनाई अनुसन्धानका उपलब्धिलाई कार्यान्वयन गर्नका निम्ति योजनासहित अन्तर निकाय समन्वय गर्न सुझाव दिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सबै विकसित मुलुकहरूलाई जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न व्यक्त गरिएका आफ्ना प्रतिबद्धताहरू पूरा गर्न आग्रह गर्नुभएको छ। अजरबैजानको बाकु शहरमा यही कार्तिक 26 गतेदेखि शुरू भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ जानुभएका राष्ट्रपति पौडेलले गणतन्त्र अजरबैजानका आफ्ना समकक्षी इल्हाम अलिएफसँग बाकुमा बिहिबार भएको भेटवार्तामा सो आग्रह गर्नुभएको हो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनेको लागि उत्पादनमूलक क्षेत्रमा जोड़ दिनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोटेक 2024 उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री सिंहले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड़ दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको बताउनु भएको हो। उहाँले उत्पादन क्षेत्रले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड़ दिनुपर्ने बताउनु भएको हो। मन्त्री सिंहले ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत सप्लाई गर्न सक्नुपर्ने बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी 3 वर्षभित्र 3 लाख युवालाई IT उद्योग मार्फत रोजगारी सिर्जना गर्न सकिने बताउनु भएको छ। आज लिभिङ विथ आईसीटीले आयोजना गरेको स्टार्टअप एन्ड आइडिया फेस्ट 2024 उद्घाटन गर्दै मन्त्री गुरुङले IT उद्योग विकासमा सरकारसँगै निजी क्षेत्रको समेत उत्तिकै सहयोग अपेक्षा गर्नुभएको हो। उहाँले पहिलो वर्ष नीति परिमार्जन गर्दै दोस्रो वर्ष बजेट व्यवस्थापन गरी IT क्षेत्रमा आवश्यक काम थालनी गर्ने बताउनु भएको हो। यसका लागि सरकारले एआई नीति ल्याउने, IT पूर्वाधार तयार पार्ने, बजेट विनियोजन गर्ने लगायतका योजना रहेको उहाँले जानकारी गराउनु भएको हो। आफ्नै कार्यकालमा काठमाडौँमा IT park र ज्ञान पार्क, नलेज पार्क निर्माण गर्ने समेत प्रतिबद्धता जनाउनु भएको हो। नेपाली कांग्रेसले पार्टीकी नेत्री एवं गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको निधनप्रति दुःख व्यक्त गरेको छ। कांग्रेस केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज शोक विज्ञप्ति जारी गरी गण्डकी प्रदेश सभाका सदस्य एवं नेपाली कांग्रेस गण्डकी प्रदेश कार्य समितिका सदस्य 63 वर्षीय विमला गौचनको निधनप्रति गहिरो दुःख व्यक्त गरिएको हो। पार्टीको भातृ संस्था नेपाल महिला संघ म्याग्दीकी पूर्व अध्यक्ष समेत रहनुभएकी गौचनको डेंगीको उपचारका क्रममा काठमाडौँको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा गैराती निधन भएको थियो। नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई 15 दिनभित्र बिजुलीको बक्यौता तिर्न भनेको छ। प्राधिकरणले बिहिबार सूचना जारी गर्दै मंगिर 12 गतेभित्र बक्यौता तिर्न भनेको हो। प्राधिकरणले मन्त्री परिषदको कार्तिक 25 गतेको बैठकबाट र नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको कार्तिक 27 गतेको 987औं बैठकबाट बक्यौता महसुल 15 दिनभित्र असुल उपर गर्ने निर्णय भएको स्मरण गराएको हो। सोही अनुरूप वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्मको टीओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 time इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल अनुसार बक्यौता बुझाउन प्राधिकरणले भनेको हो। कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरणमा यसअघि भएका सबै अनुसन्धान प्रतिवेदनको अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले नयाँ समिति बनाएको छ।
सो समितिलाई विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी दिइएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले 2 महिना अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाको नेतृत्वमा यो समिति बनाउनु भएको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृतहरू पनि सदस्य छन्। निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न विभिन्न समिति बनाएर जाँच गर्दा पनि सफल अनुसन्धान नभएकोले विगतका प्रतिवेदनको अध्ययन गरेर अनुसन्धानलाई एकत्रित गरी यथाशीघ्र निष्कर्षमा पुर्याउन समिति गठन गरिएको छ, महानिरीक्षक कुँवरले पत्रमा भन्नुभएको हो। साउदी अरेबिया स्थित नेपाली राजदूतावासले सार्वजनिक स्थानमा छोटा हाफ पाइन्ट लगाएर नहिँड्न नेपालीहरूलाई अनुरोध गरेको छ। केही दिनमा सार्वजनिक स्थानमा सुन वा अन्य धातुको सिक्री, ब्रासलेट तथा हाफ पाइन्ट लगाएको कारण कतिपय नेपालीहरू जरिवानामा परेको जनाउँदै दूतावासले यस्तो नगर्न भनेको हो। साउदीको कानून अनुसार सार्वजनिक स्थानमा छोटा हाफ पाइन्ट लगाएर हिँड्न, सार्वजनिक स्थान तथा प्रार्थनाको समयमा ठूलो आवाजमा गाना बजाउन, सार्वजनिक स्थानमा थुक्ने लगायतका फोहोर हुने कार्य गर्न, ज्येष्ठ नागरिक तथा अशक्तलाई छुट्याएको स्थान ओगट्ने कार्य गर्न पाइँदैन। यस्तै लाइन मिच्ने, अमर्यादित चित्र भएका वा भेदभाव प्रवर्धन गर्ने वा यौनजन्य हावभाव भएका वा तडक भडक देखिने पोसाक तथा गहना खास गरी पुरुषहरूले लगाउन, अरूलाई तर्साउन वा डराउने खालको क्रियाकलाप गर्न समेत निषेध गरिएको छ। नागढुङ्गा सड़क बिहिबारदेखि आउँदो मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द हुने भएको छ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल त्रिभुवन राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा स्लोप कटिङ गर्नुपर्ने भएकोले सड़क बन्द गरिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको हो। सो आयोजनाले एक सूचना प्रकाशित गरी बिहिबारदेखि उक्त सड़क आउँदो मङ्सिर 5 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा बन्द हुने जनाएको हो। उक्त अवधिको 20 मिनेट भने दुवैतर्फ सड़क बन्द हुने सूचनामा उल्लेख गरिएको छ। यस्तै गरी 20-20 मिनेटमा खोल्ने र बन्द गर्ने गरी काम गरिने आयोजनाले जनाएको हो। सड़क बन्द हुँदा वैकल्पिक सड़क प्रयोग गर्न समेत आयोजनाले सूचना मार्फत आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 भन्दा बढी व्यक्तिमा श्वास प्रश्वास जन्य संक्रमण भएको एरी न्यूजले जनाएको छ। लाहोरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूले भरिएका एरी न्यूजले उल्लेख गरेको हो। मेयो अस्पतालमा 4,000 बिरामी, जिन्ना अस्पताल 3,600 बिरामी, गंगाराम अस्पतालमा 3,000 बिरामी र बाल अस्पतालमा 2,000 बिरामी लगायतका प्रमुख सरकारी अस्पतालमा अधिकांश श्वास प्रश्वास जन्य संक्रमणबाट ग्रसित भएको भेटिएका छन्। पाकिस्तानका चिकित्सा विज्ञहरूले प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएको बालबालिका तथा बिरामीहरू अत्याधिक रूपमा अस्पतालमा उपचारका लागि पुगेका छन्। उनीहरूले प्रदूषण र धुवाँले निमोनिया, छातीको संक्रमण र छालाका रोगहरू सहित विभिन्न भाइरल रोगहरूमा वृद्धि गरेको जनाएका छन्। पाकिस्तानका विभिन्न भागहरूमा धुलो तथा धुवाँको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी यातायातका साधनलाई अति आवश्यक कामका लागि बाहेक पालो मिलाएर सेवा दिन निर्देशन गरेको छ भने विद्यालय र कलेजहरू बन्द गरिएका छन्। यसको साथै बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। मंसिर 7 गते वृहत जनप्रदर्शन गर्दै एमाले 1 लाख कार्यकर्ता सड़कमा उतार्ने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, मंसिर 3 गतेलाई पेशी। विद्युत प्राधिकरणले निकाल्यो सूचना, उद्योगहरूलाई मंसिर 12 गतेभित्र बकौता बुझाउन आदेश। र अन्तर्राष्ट्रियतर्फ पाकिस्तानमा विषाक्त धुवाँका कारण एकै दिनमा 15,000 भन्दा बढीमा श्वास प्रश्वास जन्य संक्रमण। हवस्, त्यसको साथै बुलेटिनको क्रम सकियो। अर्को बुलेटिनमा पुनः हाम्रो भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।